Hello everyone, welcome to MedVision in one day one MCQ series. Today we will understand the concept of edema. So let's get started. So here is a question. Why does tissue swelling, that is edema, occur? Options are increased hydrostatic pressure, decreased albumin oncotic pressure, lymphatic obstruction, all of the above. Answer हामी पछि हेरौँ। पहिला यो एडिमाको एउटा टिपिकल प्रेजेन्टेसन हो है त, जसको राइट लेग चाहिँ के छ? स्वेलिङ छ। लेफ्ट लेग के छ त? नर्मल छ। त्यो बुझ्नुभन्दा पहिला अब बुझौँ एडिमाको डेफिनेसन। एडिमा भनेको excess accumulation of fluid in the interstitial space है त। इन्टरस्टिसियल स्पेस के हो, एकछिन पछि हामी हेर्छौँ। हाम्रो बडीमा के छ त? 50 टु 60% के छ त? वाटर प्रेजेन्ट छ है। र त्यो वाटर्सहरू कसरी प्रेजेन्ट छ भने इन्टरस्टिसियल फ्लुइडको रूपमा र एक्स्ट्रा सेलुलर फ्लुइडको रूपमा। इन्ट्रासेलुलर फ्लुइड भनेको कति हुन्छ त? 2/3 of total body weight र एक्स्ट्रा सेलुलर फ्लुइड भनेको 1/3 of total body weight. For example, एउटा पर्सन छ जसको वेट 70 केजी छ है। त्यसको बडीमा के छ त? 50 टु 60% बडी वेटको वाटर प्रेजेन्ट छ। अब 2/3 of total body weight भनेको 28 लिटर चाहिँ इन्ट्रासेलुलर फ्लुइड प्रेजेन्ट छ, 14 लिटर चाहिँ एक्स्ट्रा सेलुलर फ्लुइड प्रेजेन्ट छ है। अब यो जुन फ्लुइडको मुभमेन्ट हुँदैछ, यसलाई कसले रेगुलेट गर्दैछ त? स्टार्लिङ फोर्सले गरिरहेको छ है। स्टार्लिङ फोर्समा चारवटा फोर्सेसहरू हुन्छ। एउटा भनेको क्यापिलरी हाइड्रोस्ट्याटिक प्रेसर, अर्को भनेको प्लाज्मा अन्कोटिक प्रेसर, तेस्रो भनेको इन्टरस्टिसियल हाइड्रोस्ट्याटिक प्रेसर, चौथो भनेको इन्टरस्टिसियल अन्कोटिक प्रेसर है। र यो बुझ्नुभन्दा पहिला हामी यो बुझौँ, यसको फिजियोलोजी कसरी हुँदो रहेछ। यो के हो त? आर्टेरियल एन्ड हो। यो के हो? भेनस एन्ड हो। र यो के हो? क्यापिलरिज हो है। र यो लेफ्ट साइड अफ हार्टलाई एजम्सन गरौँ र यो राइट साइड अफ हार्ट हो। र यो भनेको के हो त? लिम्फेटिक च्यानल हो है। अब हार्टको कन्ट्र्याक्सन हुन्छ है, यहाँ फ्लुइड आयो है, र त्यो फ्लुइडले यो क्यापिलरीको वालमा प्रेसर जेनेरेट गर्यो, जसलाई भनिन्छ हाइड्रोस्ट्याटिक प्रेसर। त्यो हाइड्रोस्ट्याटिक प्रेसरको भ्यालु के हुन्छ? 35 mm of Hg। त्यो प्रेसरले गर्दा के हुन्छ त? फ्लुइडहरू के हुन्छ त? यो जुन एक्स्ट्रा सेलुलर जुन स्पेस छ है, त्यहाँ आएर जम्मा हुन्छ। र अन्कोटिक प्रेसर भनेको के हो त? एल्बुमिन प्रोटिनले गर्दा हुन्छ है। एल्बुमिन प्रोटिन हाम्रो ब्लडमा हुन्छ, त्यसले एउटा प्रेसर जेनेरेट गर्छ, त्यसलाई भन्छ अन्कोटिक प्रेसर। यो अन्कोटिक प्रेसरले के गर्छ भने जति फ्लुइड एकुमुलेसन यहाँ हुन्छ नि इन्टरस्टिसियल स्पेसमा, त्यसलाई ब्लड भेसल्समा पुल गर्छ है, र यहाँको इन्टरस्टिसियल स्पेसमा फ्लुइडलाई कम गर्छ। र इफ अलिकता बढी फ्लुइड भयो भने त्यो लिम्फेटिक च्यानल्सको थ्रु ड्रेन भएर ब्लड स्ट्रिममा जान्छ है। र यो भनेको नर्मल मेकानिजम हो। अब प्याथोलोजी भनेको, अब प्याथोलोजी कहाँ हुन्छ त है? अब समस्या कहाँ आइदिन्छ? अब लेफ्ट साइड अफ हार्ट जुन छ, एकदम बेसरी कन्ट्र्याक्सन भयो है। हाइड्रोस्ट्याटिक जुन प्रेसर थियो, यो प्रेसर चाहिँ इन्क्रिज भयो। अब यो प्रेसर इन्क्रिज भयो त जति फ्लुइड थियो, फ्लुइडको साथमा सेल्सहरू थियो, त्यो सबै बाहिर आउँछ है। यो सबै इन्टरस्टिसियल स्पेसमा के हुन्छ त? बाहिर आउँछ। अब यो एल्बुमिन जुन प्रोटिन थियो, यो कम भयो ब्लडमा है। अब प्रोटिन कम भइसकेपछि एल्बुमिन प्रोटिन, यसले गर्दा अन्कोटिक प्रेसर पनि कम हुन्छ। र अन्कोटिक प्रेसर कम हुन्छ भने जति फ्लुइड यहाँ थियो, यो फ्लुइड रिटर्न हुन सक्दैन है, ब्लड भेसल्समा एकुमुलेसन हुन सक्दैन, पुल हुन सक्दैन है। र सबै फ्लुइडको एकुमुलेसन यहाँ हुन्छ। र लिम्फेटिक अब्स्ट्रक्सनमा के हुन्छ भने यहाँ अब्स्ट्रक्सन भइदिन्छ र जुन फ्लुइड यहाँ आएर ब्लड स्ट्रिममा रिटर्न गरिरहेको थियो, अब त्यो प्रोसेस हुँदैन। अनि अब के हुन्छ त? एडिमा हुन्छ। सबै फ्लुइडहरू इन्टरस्टिसियल स्पेसमा के हुन्छ त? एकुमुलेट भइदिन्छ। किन? किनभने हाइड्रोस्ट्याटिक प्रेसर चाहिँ बढिहाल्यो, अन्कोटिक प्रेसर चाहिँ घटिहाल्यो र लिम्फेटिक च्यानलमा के भयो त? अब्स्ट्रक्सन भयो। अब बुझौँ भिजुअली है त। यो नर्मलमा के हुन्छ भने यो तिम्रो स्किन हो सपोज, र यो के हो त? इन्टरस्टिसियल स्पेस हो है, कम्पार्टमेन्टहरू हो। र यो भनेको के हो त? सेल्सहरू हो है। र यो के हो त? ब्लड भेसल्स हो जसमा फ्लुइडहरू छ। र मैले भनेको के थिएँ भने।
दुईवटा फोर्सहरू यसलाई मेन्टेन गरिरहेको छ, यो रेगुलेट गरिरहेको छ, एउटा हाइड्रोस्ट्याटिक प्रेसर, एउटा अन्कोटिक प्रेसर। हाइड्रोस्ट्याटिक प्रेसरले के गरिरहेछ? फ्लुइडलाई इन्टरस्टिसियल स्पेसमा धकालिरहेको छ र अन्कोटिक प्रेसर जुन ब्लडमा छ, एल्बुमिन प्रोटिनले गर्दा त्यो इन्टरस्टिसियल स्पेसमा भएको फ्लुइडहरूलाई ब्लड भेसल्समा लिएर आइरहेको छ र यसलाई र यसमा एकुमुलेसन फ्लुइडको नहोस्, त्यसलाई के गरिरहेको छ त? प्रिभेन्ट गरिरहेको छ। यो भनेको नर्मल रेगुलेसन हो। अब एडिमामा के हुन्छ भने जुन हाइड्रोस्ट्याटिक प्रेसर हुन्छ नि, त्यो एकदमै बढिहाल्छ है। त प्रेसर बढिहाल्छ भने पुरै फ्लुइड यहाँ गइहाल्छ इन्टरस्टिसियल स्पेसमा र जुन अन्कोटिक प्रेसर थियो, जो फ्लुइडहरूलाई भित्र लिएर आइरहेको थियो ब्लड भेसल्समा, अब त्यो प्रोसेस हुँदैन है। त पुरै फ्लुइड के हुन्छ त? इन्टरस्टिसियल स्पेसमा अक्युपाई भइहाल्छ र के हुन्छ त? हाम्रो हात खुट्टाहरू सुज्न थाल्छ है। र जुन एडिमा छ, जुन स्वेलिङ छ है, यो के को कारण हुँदैछ त? एउटा मोस्ट इम्पोर्टेन्ट डिसअर्डर भनेको नेफ्रोटिक सिन्ड्रोम हो है। नेफ्रोटिक सिन्ड्रोममा के हुन्छ भने जुन एल्बुमिन प्रोटिन हुन्छ नि, त्यो फिल्ट्रेट भएर युरिनको थ्रु निस्किन्छ है। यो भनेको डिजिज स्टेट हो। नर्मली एल्बुमिन चाहिँ युरिनमा आउँदैन है र त्यसलाई भन्छ एल्बुमिनुरिया, भनेको एल्बुमिन प्रोटिन लस हुन्छ। र नेफ्रोटिक सिन्ड्रोममा के हुन्छ भने एक्सेसिभ प्रोटिनुरिया भनेपछि प्रोटिन जुन छ नि, त्यो युरिनमा पुरै लस हुन्छ, 3.5 gram per day। If योभन्दा बढी लस भइरहेको छ भने है, त्यसलाई भन्छ नेफ्रोटिक सिन्ड्रोम है, जसमा नर्मल लस हुन्छ के 130 milligram per day, पर नेफ्रोटिक सिन्ड्रोममा एक्सेसिभ प्रोटिन लस हुन्छ, that is 3.5 gram per day। त्यसले गर्दा पनि के हुन्छ त? अन्कोटिक जुन प्रेसर थियो, त्यो कम हुन्छ है। अब एउटा भयो नेफ्रोटिक सिन्ड्रोम, अर्को लिभर फेलियर। एल्बुमिन जुन प्रोटिन थियो, जसले फ्लुइडलाई रिटर्न गर्दै थियो कहाँ त? ब्लड भेसल्समा है, इन्टरस्टिसियल स्पेसबाट, अब त्यो एल्बुमिन प्रोटिनै कम भयो है। कसरी? किनभने लिभरले अब सिन्थेसिस गर्नै सकिरहेको छैन भनेपछि त फ्लुइडको एकुमुलेसन हुन्छ कि हुँदैन स्पेसमा, इन्टरस्टिसियल स्पेसमा हुन्छ। अर्को के छ त? म्यालन्युट्रिसन। म्यालन्युट्रिसनमा के भयो त? प्रोटिन इन्टेक नै कम भयो है। प्रोटिन इन्टेक नै कम भयो त एल्बुमिनको सिन्थेसिस नै हुँदैन है। सो के हुन्छ त? एडिमा हुन्छ। अब हामी क्वेसनमा जाउँ। सो यहाँ के छ त? इन्क्रिज हाइड्रोस्ट्याटिक प्रेसर, एकदम सही छ। हाइड्रोस्ट्याटिक प्रेसर इन्क्रिज हुन्छ त जति पनि यहाँ फ्लुइड हुन्छ, त्यो सबै इन्टरस्टिसियल स्पेसमा आएर जम्मा हुन्छ। डिक्रिज एल्बुमिन अन्कोटिक प्रेसर, एकदम सही छ। के भने मैले? एल्बुमिन जुन थियो, जुन प्रोटिन, त्यो कम भयो त जुन अन्कोटिक प्रेसर थियो, त्यो कम भयो र जुन प्रेसर कम थियो है, प्रेसर कम भयो, त्यसले गर्दा यो फ्लुइड पनि यहाँभित्र जान सकेन ब्लड भेसल्समा, त्यो पनि एउटा रिजन भयो। अर्को भनेको लिम्फेटिक अब्स्ट्रक्सन, त्यो पनि मैले भनेको थियो कि जुन लिम्फ च्यानलमा आउँछ र त्यो फेरि ब्लड स्ट्रिममा जान्छ है, त्यो पनि एउटा रिजन हो। सो एन्सर के हुन्छ हाम्रो? All of the above। So thank you so much।